मर्निङ सेवन्ने हजुरहरू सबैजनालाई। म चाहिँ अहिले आइसिडिएस जाँदै गरेको एनासँग। अगाडि अगाडि चाहिँ मेरो एना छ, मेरो भान्जी हो। अन्त आइसिडिएस लगेर, आइसिडिएसमा छोडिराखेर चाहिँ म चाहिँ एकछिन हस्पिटल जाने काम छ। सो हेर्दै गर्नुहोस् होला, तपाईँहरूलाई के कस्तो लाग्छ। अगाडि नै देखिसक्नुभयो होला तपाईँहरूले, म हस्पिटलको मैले अलिकति लगाएको छु त्यहाँनिर हो। सो हेर्दै गर्नुहोस् होला। आइसिडिएसदेखि चाहिँ नानी एनालाई छोडिराखेर अब उकालो लागेको।
हेलो, सबैजनालाई नमस्ते छ है मेरो तर्फबाट पनि। कहिले पुग्नु होला नि?
अन्त ला, के हो माथि, के हो? ए, लुगा पो झुन्डाइरहेको
छ। के हो
यसरी किन लगाएको होला?
म त मान्छे पो।
अन्त त ह्याङ्गिङ।
ह्याङ्गिङ भएछ भन्छ नि।
यहाँ माथि चाहिँ रातो लुगा झुन्डाइरहेको रहेछ। म त तर्सेँ नि हौ।
मुटेछु अब।
कहाँदेखि जानुभयो हजुर?
ठिकै बाटो।
ए अँ।
सर्टकट ल।
हामी चाहिँ सर्टकट बाटो जाने साथी हो, दिइहाल्नु त गाडीलाई। यो लुगाले चाहिँ तर्सायो नि। तल हिलो चिट्टाउँदै जान्छ होइन, यति साह्रो आतुर के थियो होला भनेर भन्नु पनि सक्दिनँ, आफ्नो आफ्नो बिजी हुन्छ साथीहरू। अस्ति हामी ग्राउन्डदेखि आएको र यो सर्टकट बाटो लाग्न आँटेको हामी चाहिँ एनएसपिसी हस्पिटल गएको। म चाहिँ फर्स्ट टाइम जाँदैछु हो। गाडी पाइहाल्यो भने?
गाडी पाइन्छ, गाडीमा जाउँ न। तर कसले रोकिदिने होला?
त्यही त। यहाँ आइपुग्दै पसिना।
15 मिनटमा पुग्ने मान्छेको कति?
यो चाहिँ सर्टकट बाटो हिँडिरहेको छौँ साथी हो हामी चाहिँ। अन्त अब माथिल्लो रोड भेट्छ, यही तलको रोड भेट्छ, माथिल्लो रोड भेट्छ। सो त्यहाँ पुगेपछि म तपाईँहरूलाई त्यहाँको नजारा देखाउने छु। ए अँ, यही हो। कतिवटा रुम हुन्छ?
सुविधा छ नि।
कतिवटा रुम हुन्छ?
रुम एउटा दुईटा रुम, किचन, टोइलेट, बाथरुम हुन्छ।
ए, दिएको रहेछ नि त। सो त्यही भएर अब चाहिँ हामी माथि मेन रोड निस्किन आँटेको छौँ। एकदमै गरम छ आज चाहिँ। बिहान चाहिँ शीतल खालको भइरहेको थियो, वेदर चेन्ज भइहाल्छ यसरी, गरम छ। सो गाइस, यहाँदेखि चाहिँ म तपाईँहरूलाई कन्टिन्युली देखाउने छु, हेरिदिनुहोस् होला। सो गाइस, अब चाहिँ हामी चाहिँ आइपुग्यौँ है हस्पिटल। हेर्नुहोस् तपाईँहरूले पनि, हाम्रो चाहिँ गाउँमै हस्पिटल छ, तर अस्ति चाहिँ बन्द भएको थियो नि त। सो अहिले चाहिँ हिजो अस्ति भर्खरै ओपन भएको छ हो। यो हस्पिटलमा चाहिँ एकदमै राम्रो नयाँ डक्टरहरू आउनु भएको छ अरे, चेकअप एकदमै राम्रो गरिदिनुहुन्छ अरे। सो त्यही भएर गाइस, मेरो चाहिँ यो किन आएको भन्नुहुन्छ होला, यो हातमा अलिकति नराम्रो एलर्जी छ हो। सो यो एलर्जी चाहिँ निकै भयो नि त, 1 इयर्सहरू जस्तो चाहिँ भयो होला। खुट्टाहरूतिर पनि थियो, तर खुट्टाहरूको चाहिँ जाती भयो। हातमा चाहिँ अब नानी डेली नानी सम्हाल्नुपर्छ, सो अलिक प्रब्लम भयो। त्यही त्यही भएर चाहिँ आएको साथी हो। के कस्तो छ म तपाईँलाई बादमा देखाउने छु। कस्तो मजाको फुल फुलेछ। वाउ। यता हाम्रो भाउजू पनि हुनुहुन्छ। भाउजूको पनि हातमा हल्का एलर्जी छ अरे, देखाउनुलाई भएको छ। हस्पिटल पुगिसकेँ म चाहिँ गाइस। के कस्तो हुन्छ म तपाईँलाई बादमा देखाउँछु। बाई अहिलेलाई। अफसोसको कुरा छ गाइस, पर्ची चाहिँ बनाइराख्यौँ तर डक्टर हुनुहुन्न रहेछ हो। अब के गर्नु, एकछिन यहाँ माथि मार्केट जाने काम छ। त्यतिन्जेलसम्म पनि आइपुगेन भने चाहिँ हामी चाहिँ जाने हो, होइन? अब के गर्नु, नानी छोडिराखेको छ आइसिडिएसमा, स्पिड कुदिन्छ ओह्रालो। सर्टकटै सर्टकट आज चाहिँ। अघि त हस्पिटलभित्र एकछिन शीतल भएको थियो साथीहरू, एकछिनको शीतलले ए छाता त उडाउला जस्तो गर्छ। यो छाताले पनि साथ दिएकै हो नि मलाई। हामी चाहिँ सर्टकट बाटोबाट भए मार्केट चाहिँ आइपुग्यौँ। मार्केट फाइनली मार्केट आइपुग्यौँ साथी हो। ए मार्केटको नजारा यस्तो छ। थ्रेडिङ गर्ने काम छ अलिकति साथीहरू। उडाउँछ होला यो त, छ त नाना।
नउडाउनु, सबै देख्दैछ त। म त झन्डै चिनिनँ पो।
होइन, यो बन्द हो कि के हो? ए, यस्तो रहेछ। हेलो नाना, बन्द गर्नु? ए, आउनु। थ्रेडिङ गर्ने काम छ हौ। अलिक बिजी हो।
चाहिँ हाम्रो एक दुईवटा सामान किन्नु थियो, सौदा गर्नु थियो, हामीले चाहिँ सक्दै गरेको। अन्त मैले पार्लरको काम पनि सकेँ हो। अन्त अब चाहिँ हामी यहाँदेखि जानु आँटेको गाइस घरतर्फ। सो अहिले चाहिँ हामी फर्किँदै गरेको। यहाँ माथि फुल कस्तो दामी फुलेछ।
टमाटर त्यो उयो खिच्यौ?
अब चाहिँ फुल अँ खिच्नु त खिचिनँ, यसो निकालेको नि। अब चाहिँ फेरि एकछिन हस्पिटल जाने हो। मार्केटको काम सक्यो, अलिकति थ्रेडिङ गर्नु थियो, त्यो पनि भयो। तपाईँले त थ्रेडिङ पनि मै गरिदिन्छु ल, कहिले हुन्छ
गर्नुहोस् हिजो अस्ति म आफै गरेको, बादमा गरौँ।
खोइ देखाउनु त।
पलाएको चाहिँ उखुलेको। तिमी हस्पिटल जाऊ, म यहाँ दोकानमा जान्छु ल।
ल
डक्टर छ भने आएको छ भने चाहिँ मलाई फोन गर कि, अन्त डोमा दिदीलाई फोन गरौँ न ल। अब आएको छैन भने चाहिँ अब के गर्नु?
आएको छ भने चाहिँ म देखाउनु थाल्छु हो।
अँ
ए मतलब अब त्यो आउनु पऱ्यो होला नि त नम्बर, होइन त?
अँ अँ
त्यहाँ म उयो गर्दै गर्छु, तपाईँ फोन गरिदिनु।
आएन भने यता आऊ ल, यहाँ क्यान्टिनमा ल, म त्यहाँ सामान।
अँ हुन्छ। सो म चाहिँ अहिले हस्पिटल जाँदै गरेको। भाउजू तल उयो लिनु जानुहुँदैछ, अघि क्यान्टिनमा थाइपो भनिराख्नु भएको थियो नि, त्यो लिनु जाँदैछ। अब चाहिँ यहाँनिर चर्की घाममा चारैपट्टि काम, एकजनाले एउटा काम, एकजनाले एउटा काम गर्दै हामी चाहिँ सकिसक्यौँ। लास्टमा डक्टर आउनु भएको छैन होला है? आगे भाउजू आयो अरे त। हजुर फोन गरिदिनुहोस् ल। अच्छा ठिक है, डक्टर आइसक्नुभयो अरे हो। अन्त अब म चाहिँ यहाँ जाने, देखाइहाल्नु पर्ने छ साथी हो। यो एलर्जी नानीलाई सर्ने डर भइसक्यो मलाई, सो त्यही भएर चाहिँ म जाँदै गरेको।
सो अहिले भने चाहिँ हामी फर्किँदै गरेको। अनि मेरो चाहिँ आज अलिकति काम भएन है, डक्टर त आउनुभयो तर पुरानो रिपोर्ट चाहिएको कारणले चाहिँ मैले लगेको थिइनँ नि त।
जुन कुरा सोचेको थियो त्यो
सो त्यही भएर चाहिँ मेरो काम भएन, नेक्स्ट टाइम आउनेछु फेरि हो। अन्त अहिले चाहिँ म फर्किँदै गरेको, भाउजू अनि म चाहिँ गफ गर्दै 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 हतार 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 छिट्टो जानुपर्ने थियो नि त।
उकालोमा हिँडेको, अहिले ओह्रालो सर्टकट, गाडी साडी पर्खिने दस्तुर छैन हामीलाई। दुई खुट्टै यसरी हिँड्नुपर्छ। यो खुट्टा हरेक कुरामा यो खुट्टा दुख्छ, के गर्नु गाइस?
बन्दै है।
त्यस्तो होइन नि, किम्ती टाइम लिएर पो हिँडेको त हामी त, समस्या छ अन्त त।
अब भिडियो त हामी काम गर्दा गर्दै गर्ने हो, जहिले घरमा पनि त्यही हो होइन। खाली बसेर त्यो भिडियोकै चक्करमा त हिँड्दैन नि। अघि मलाई नआएको पसिना ओह्रालोमा आयो।
यता भाउजूको चाहिँ पसिना भन्ने चाहिँ ट्याप आउँदैन, आज चाहिँ आयो।
मन छ यहाँ, ए शरीर छ यहाँ, मन छ नानी भएकोमा, आइसिडेसमा के भन्नु यहाँ
आइसिडेसमा भन्नु नि, मन छ यहाँ तन छ कहाँ हामी।
उडेर जाउँ।
साथी हो, म चाहिँ हत्तु भएर घर आइपुगेँ आज चाहिँ। माथि एमएसपिसी हस्पिटलदेखि आएर काम पनि भएन हो, पुरा प्याक थियो मान्छेहरू।
भिडियो चाहिँ म यतिमै राख्दै हजुरहरू सबैजनालाई thank you so much भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो अहिलेलाई बाई बाई।